ॐ अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जयतु जयतु देवो देवकीनन्दनोऽयं, जयतु जयतु कृष्णो वृष्णिवंशप्रदीप, जयतु जयतु मेघ श्यामला कोमलाङ्गो, जयतु जयतु पृथिवी भारनाशो मुकुन्द, भारनाशो मुकुन्द। व्यामोह प्रशमौधनं मुनिवनो वृत्ति प्रवृत्त्यौषधम्, दैत्येन्द्रार्तिकरौषधं त्रिभुवने सञ्जीवनैकौषधम्, भक्तात्यन्तहितौषधं भवभय प्रध्वंसनैकौषधम्, श्रेयप्राप्तिकरौषधं पिब मन श्रीकृष्ण दिव्यौषधम्। यो श्लोकमा पनि आलवार आफ्नो मनलाई आज्ञा दिनुहुन्छ, आफ्नो मनलाई आदेश दिनुहुन्छ, हे मन, त एउटा औषधि पिउने गर, एउटा दिव्य औषधि पान गर्ने गर। त्यो औषधि हो श्री कृष्ण रूपी औषधि। हे मन, त्यो औषधिलाई तैँले पान गर। त्यो औषधि पान गरिस् भने तैँले के के पाउँछस् हे मन भनेर मनलाई भन्नुहुँदैछ। के के प्राप्त हुन्छ त्यो औषधि पान गर्नाले यो आत्मालाई, यो जीवात्मालाई? व्यामोह प्रशमौषधं मुनिमनोवृत्ति प्रवृत्त्यौषधं, व्यामोह प्रशमौषधं, व्यामोहलाई नाश गर्नेवाला दिव्य औषधि। व्यामोह भनेको मोह, ममता, संसारको माया, संसारमा लागेको त्यो आसक्ति, त्यो आसक्ति रूपी, त्यो मोहरूपी त्यो रोगलाई, मोहरूपी रोग हो, त्यो एउटा रोग नै हो। त्यो मोहरूपी व्याधि, त्यो रोगलाई प्रशम भनेको नाश गर्नको लागि, शमन गर्नको लागि एउटा दिव्य औषधि हो यो औषधि, कृष्ण रूपी औषधि। त्यो औषधिलाई पान गर, जसले संसारमा रहेको त्यो व्यामोहलाई, संसारमा भएको त्यो मोहलाई नाश गरिदिन्छ। अरू के गर्छ? मुनि मनोवृत्ति प्रवृत्त्यौषधम। मुनिहरूले, बडे बडे ऋषि मुनिहरूले आफ्नो मनको वृत्तिलाई यही औषधि पान गरेर रोक्नुहुन्थ्यो, मनको वृत्तिलाई काबुमा राख्नुहुन्थ्यो, कन्ट्रोल गर्नुहुन्थ्यो यही औषधि पान गरेर। मनको औषधि हेर्नु, मनोरोगको औषधि एकमात्र भगवानको नाम नै हो, अरू केही पनि छैन। शरीरको लागि त अरू अरू औषधि होला, रसायन होला, आयुर्वेदिक शास्त्रले, आयुर्वेदिक चिकित्सा शास्त्रले र अर्को अरू अरू चिकित्सा शास्त्रले पनि शरीरको रोगहरूलाई प्रशमन गर्न सक्छ, शरीरको औषधिले बताउँछ, परन्तु मनको औषधि त्यति सजिलै प्राप्त हुँदैन संसारमा। मनको ट्रिटमेन्ट, माइन्डको ट्रिटमेन्ट भनेको ईश्वरको नाम नै हो, भगवानको नाम नै हो। भगवान नै हुनुहुन्छ त्यो औषधि, मनको औषधि, जुन औषधिलाई मनमा राख्ने, हृदयमा राख्ने। मुनि मनोवृत्ति प्रवृत्त्यौषधम, मुनिहरूको वृत्तिको लागि, मुनिहरूको मनको वृत्तिको लागि पनि परम औषधि हो। अरू के के गर्छ त त्यो औषधिले? दैत्येन्द्रार्तिकरौषधम त्रिभुवने सञ्जीवनैकौषधम। दैत्यको आरतीलाई, दैत्यको पीडालाई, राक्षसको पीडालाई, आफूभित्रै भएको दैत्य, आफूभित्रै भएका शत्रुहरू दैत्यहरू, ती दैत्यको पीडालाई, त्यो आरतीलाई शमन गरिदिने, समाप्त गरिदिने हो त्यो औषधि। त्रिभुवने तिनै लोकमा सञ्जीवनैकौषधम, तिनै लोकमा सञ्जीवनी औषधि हो त्यो। सञ्जीवनी औषधि हुन्छ अरे हामी हिमालयमा, रामायणमा प्रसङ्ग आउँछ। त्यो सञ्जीवनी बुट्टी पान गरेपछि, त्यो औषधि पान गरेपछि, त्यसको सेवन गरेपछि मृत शरीर पनि जीवित हुन्छ अरे। मृत शरीर, मरेको शरीर पनि, प्राण गइसकेको शरीर पनि जीवित हुन्छ अरे। त्यस्तो सञ्जीवनी औषधि भनेको केवल भगवानको नाम मात्रै हो। त्रिभुवनमा, तिनै लोकमा त्यस्तो बचाउने औषधि, जीवित राख्ने औषधि भनेको भगवानको नाम हो। जुन नाम जप्नाले, जुन नामको सेवन गर्नाले, जुन नाम रूपी औषधिको पान गर्नाले मोक्ष रूपी जीवनलाई प्राप्त गरिन्छ। मोक्ष नै वास्तवमा जीवन हो। सञ्जीवनैकौषधम, अरू के गर्छ? भक्तात्यन्त हितौषधम, भक्तहरूको लागि आत्यन्तिक हित गर्ने, अन्तिम हित गर्ने, अत्यन्त हित गर्ने, परम हित गर्ने, भक्तहरूलाई मोक्ष दिने, परम आनन्दलाई दिने। भवभय प्रध्वंसनैकौषधम, भवभय भनेको संसाररूपी भयलाई नाश गरिदिने औषधि हो। मोक्ष प्राप्ति भइसकेपछि मात्रै संसारको भय हुँदैन। त्यो मोक्ष भगवत शरणागति, भगवान नाम जपले मात्रै प्राप्त हुन्छ। कृष्ण नामको जपले मात्रै अथवा कृष्णलाई स्वीकारेपछि मात्रै, कृष्ण रूपी औषधिलाई पान गरेपछि मात्रै त्यो मोक्षलाई प्राप्त गरिन्छ। अनि मात्रै भवभय भनेको संसारको भय नाश हुन्छ। भवभय प्रध्वंसनैकौषधम, अरू त्यति मात्रै होइन, संसारको पनि यसले संसारको भोग ऐश्वर्य पनि दिने हो, मोक्षको मात्रै होइन। संसारमा रौन्जेलसम्म पनि परम सुख परम आनन्दलाई दिने हो यो औषधि। श्रेय प्राप्ति कर औषधम पिव मन, श्रेय प्राप्ति कर औषधम, श्रेय भनेको कल्याण, सुख शान्ति, संसारमा रौन्जेलसम्म पनि सुख शान्तिलाई दिने यो औषधि हो। हे मन, त्यो कृष्ण, श्रीकृष्ण दिव्य औषधम, त्यो श्रीकृष्ण भगवान रूपी दिव्य औषधिलाई पान गर भनेर आफ्नो मनलाई आदेश दिनुहुन्छ, हराउनुहुन्छ। श्रीमन्नाम प्रोच्य नारायणाख्यम केन प्राप्नुर्वाञ्छितं पापिनोपि हान पूर्वे वाक्प्रवृत्ता न तस्मिन् तेन प्राप्तं गर्भवासादि दुःखम्। भगवानको नाम श्रीमन, श्रीले युक्त नाम, नारायणाख्यम, नारायण, नारायण यी चारवटा अक्षरले बनेको नाम नारायण, यस्तो नाम, त्यो पनि श्रीले युक्त, लक्ष्मीले युक्त श्रीमन्नारायण यस्तो नाम। प्रोच्य यस्तो नामलाई उच्चारण गरिसकेपछि, नारायण नामको उच्चारण गरिसकेपछि, त्यो मन्त्र जपिसकेपछि केन प्राप्नुर्वाञ्छितं पापिनोपि, कसले चाहिँ आफ्नो मनोवाञ्छित फल प्राप्त गर्दैन होला र, कसले पाउँदैन होला र, इच्छित वस्तुलाई कसले पाउँदैन होला र? पापिनोपि, पापी, अत्यन्त पापीहरूले पनि प्राप्त गर्छन्। हो, भागवतमा साह्रै सुन्दर कथा आउँछ, अजामिलको प्रसङ्ग आउँछ। अजामल कति अपराधी थियो, कति पापी थियो, त्यस्तो पापीले पनि मोक्षलाई प्राप्त गर्यो नारायण नाम उच्चारण गरेर नै, त्यो पनि छोराको बहानामा, छोराको बहानामा, आफ्नो कान्छो छोराको बहानामा नारायण नाम उच्चारण गरेर घोर नरकलाई उसले समाप्त गर्यो, भगवत धामलाई प्राप्त गर्यो। पापिनोपि, कसले प्राप्त गर्दैन र मनोवाञ्छित फललाई? परन्तु हान पूर्वे, परन्तु अत्यन्त कष्टको कुरा के छ भने हामीले पूर्वमा भनेको पूर्वजन्ममा कहिले पनि यो नामलाई उच्चारण गरेनछौँ। आजभन्दा अगाडि कहिले पनि यो नामलाई पूर्वजन्ममा कति जन्म बिते कहिले पनि यो नामलाई हामीले उच्चारण नै गरेनौँ, त्यो नारायण नामलाई हामीले उच्चारण नै गरेनौँ। यदि गरेको थियो भने त संसारको खेल नै खत्तम हुन्थ्यो। तेन प्राप्तम गर्भवासादि दुःखम, त्यही नारायण नाम उच्चारण नगरेकोले नै यो गर्भवास प्राप्त भएको, हामीलाई गर्भवासको यो दुःख र यो पीडा हामीलाई प्राप्त भएको हो। हा हन्त, यो कति कष्टको कुरा हो, कति दुर्भाग्यको कुरा हो। परन्तु हे मन, अब होसमा आयो, होसमा आइज, अब ज्ञान प्राप्त भइसकेको छ, त्यो ज्ञानलाई तैँले स्वीकार गर, त्यस्तो भगवानको नामलाई उच्चारण गर भन्नुहुन्छ। मज्जन्मन फलमिदं मधुकैटभारे मत्प्रार्थनीय मदनुग्रह एष एव तद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। साह्रै सुन्दर यो श्लोक छ, अत्यन्तै प्रसिद्ध श्लोक पनि हो यो। भगवानका भक्तले आफूलाई कस्तो ठान्ने, कस्तो स्वरूपमा रहने भगवानका भक्तहरू यो श्लोकले बताइदिन्छ। मज्जन्मन फलमिदं मधुकैटभारे, हे मधु र कैटभका दुश्मन प्रभु, हे मधुर कैटभका शत्रु, मधुर कैटभलाई नाश गर्नेवाला हे प्रभु, म जन्म न फलमिदम, मेरो जन्मको यति एउटा मात्रै फल मिलोस् मलाई। म जन्मेको, यो संसारमा जन्मेको यति एउटा कुरा मात्रै मलाई मिलोस् प्रभु यो जन्ममा। मत प्रार्थनीय, मैले प्रार्थना गर्ने वस्तु पनि यही नै हो, मैले हजुरसँग माग्ने वस्तु पनि यही नै हो। मत प्रार्थनीय मदनुग्रह एष एव, मदनुग्रह एष एव, मलाई अनुग्रह हजुरले गर्नै पर्छ। मलाई अनुग्रह गर्नुपर्ने वस्तु, हजुरले मलाई अनुग्रह गरेर दिने वस्तु पनि त्यति नै हो, मैले मागेको वस्तु पनि त्यति नै हो। यो मैले मागेको वस्तु हजुरले दिनै पर्छ, दिने वस्तु पनि त्यही नै हो, र यो जन्मको फल पनि मलाई त्यति नै हो, त्यही नै चाहिएको। के भन्दा तद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। प्रभु, मलाई हजुरका सेवकहरूको अन्तिम लिस्टमा राखिदिनु, अन्तिम श्रेणीमा राखिदिनु, हजुरको सेवकको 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 सेवक बनाइदिनु मलाई। तद्भृत्य भृत्य, हजुरको सेवकको सेवक बनौँ, परिचारक त्यसको पनि सेवक बनौँ, त्यो परिचारकको पनि भृत्य बनौँ, त्यसको पनि भृत्य बनौँ, त्यसको पनि भृत्यको पनि भृत्य बनेर सेवक बनेर मलाई हजुरले सम्झिनुहोस् प्रभु। बस हजुरले मलाई स्मरण गर्नुहोस्, बस यति नै हो मेरो इच्छित, मेरो इच्छा यति नै हो। मैले प्रार्थना गरिने प्रार्थना पनि यति नै हो। नाथेन पुरुषोत्तमे त्रिजगतामेकाधिपे चेतसा सेव्ये स्वस्य पदस्य दातरि सुरे नारायणे तिष्ठति। यं कञ्चित् पुरुषाधमं कतिपय ग्रामेश ग्रामेश मल्पार्थदम् सेवायै मृगयामहे नरमहो मूका वराका वयम्। हामी सबैलाई भन्नुहुन्छ हामी कति मूर्ख छौँ, हामी कति मूर्ख छौँ। भगवानलाई छोडेर, सर्वशक्तिमान भगवानलाई छोडेर संसारका अधम व्यक्तिहरूलाई केही माग्छौँ हामी। सामान्य मनुष्यसँग हामी केही माग्छौँ ईश्वरलाई छोडेर, ईश्वरलाई छोडेर। नाथेन पुरुषोत्तमे, हाम्रो नाथ त पुरुषोत्तम भगवान हुनुहुन्छ, हाम्रो मालिक त भगवान हुनुहुन्छ, स्वामी हुनुहुन्छ पुरुषोत्तम भगवान। त्यस्ता प्रभु छँदा छँदै यहाँ सप्तमी विभक्ति छ सबै। नाथेन पुरुषोत्तमे, त्यस्ता पुरुषोत्तम भगवान हुँदा हुँदै त्रिजगताम एकाधिपे चेतसा, त्रिजगताम एकाधिपे, तिनै लोकका एकमात्र स्वामी हुनुहुन्छ, एकमात्र मालिक हुनुहुन्छ। त्यस्ता हाम्रा नाथ हुँदा हुँदै चेतसा चेतसा सेव्ये, हाम्रो चित्तले सेवन गरिने वस्तु पनि त्यही नै हो, परमात्मा नै हुनुहुन्छ, भगवान नै हुनुहुन्छ। हाम्रो मनले चेतनले सेवन गरिने वस्तु हुनुहुन्छ उहाँ। स्वस्य पदस्य दातरी, त्यसो गर्दाखेरि आफ्नो पदलाई दिनेवाला हुनुहुन्छ भगवान, आफ्नै पदलाई दिनुहुन्छ। त्यस्ता प्रभु सूर्य, त्यस्ता भगवान नारायण तिष्ठति, त्यस्ता भगवान हुँदाहुँदै, त्यस्ता नारायण भगवान हुँदाहुँदै हामी के गर्छौँ भन्दा य कञ्चित पुरुषाधवं कतिपय ग्रामेश मल्पार्थदम, ग्रामेश मल्पार्थदम। पुरुषाधमम भनेको अत्यन्त तुच्छ मनुष्य, अधम मनुष्य, अनि सामान्य गाउँका मालिक जो छन् नि, सानो सानो गाउँका मालिक, थोरै चिज दिनेवाला, जसले धेरै धेरै दिनै सक्दैनन्, त्यस्ता थोरै चिज दिनेहरूवालासँग हामी के गर्छौँ? माग्छौँ, तिनीहरूको सेवा गर्छौँ। मृगामहे, तिनीहरूको सेवा गर्छौँ, तिनीहरूको सेवा खोज्छौँ। हामी सेवा गरे हामीलाई के देलान् भनेर तिनीहरूको सेवा खोज्छौँ। मृगयामहे सेवा खोज्छौँ। नरमहो मुका वराका वयम, हामी कस्ता अत्यन्तै मूक भनेको अत्यन्तै मूर्ख छौँ हामीहरू भनेर हामी सबैलाई यसरी भनिदिनुहुन्छ। केवल एउटा ईश्वर हुनुहुन्छ, भगवान हुनुहुन्छ। केही मागे पनि भगवान्सँग माग्ने, प्रार्थना भगवान्सँग गर्ने। मदन परिहर स्थितिं मदीये मनसि मुकुन्द पदारविन्द धाम्नि हरनयन कृशानुना कृशोषि स्मरसि न चक्र पराक्रमं मुरारे। हे मदन, यहाँ मदनलाई मदन भनेर कामदेवलाई सम्बोधन गर्दै हुनुहुन्छ। हे कामदेव, परिहर स्थिति मदीय मनसी, मेरो मनमा जो बसेको छस् नि त छोड्दे, अब परिहर छोड्दे, मेरो मनलाई स्थिति बनाएर बस्न छोड्दे, अब मेरो मनमा स्थित हुन छोड्दे, किनभने त्यो मेरो मन त अब मुकुन्द पदारविन्द धाम्नी, मुकुन्द भगवानको चरणारविन्दको धाम हो अब मेरो मन।
मेरो मन अब धाम हो, मेरो हृदय, मेरो चित्त भगवानको धाम हो, त रहनै सक्दैनस् त्यहाँ, त छोडिदिइहाल, हिँडिहाल त्यहाँबाट। यसै पनि त शङ्करजीको नेत्रको ज्वालाले अत्यन्त नाश भइसकेको छस्, अत्यन्त कृश भएको छस्, तमा कुनै शक्ति त छँदै छैन। त्यस्तो हुँदाहुँदै फेरि भगवानको सुदर्शन चक्रलाई किन सम्झिँदैनस्? भगवान सुदर्शन चक्रको पराक्रमलाई किन सम्झिँदैनस्, किन याद गर्दैनस्? भगवान भोलेनाथको नयनको ज्वालाले त यस्तो भइस् भने भगवान चक्रले तँलाई के गर्नुहोला? यदि भगवान चक्र कुपित हुनुभयो भने तेरो के हालत होला? त्यसैले भगवानको त्यो चक्रको पराक्रमलाई सम्झेर पनि त्यो मेरो मनमा अब रहन छोड, त यहाँबाट निस्किहाल भनेर कामदेवलाई पनि यसरी तर्जन गर्नुहुन्छ, यसरी भयभीत गराउनुहुन्छ कामदेवलाई पनि कुलशेखर आलवारले। यस्ता दिव्य श्लोकहरू छन्, अति नै सुन्दर श्लोकहरू हामी अगाडि श्रवण गर्दै जानेछौँ। यो एपिसोडबाट बिदा पाऊँ। हस्त, जय श्रीमन्नारायण।